नमस्ते अनि छ्याजलो सम्पूर्ण साथीहरूलाई। म तमु भाषा तथा खेमा लिपि अभियन्ता भीम गुरुङ, देवदह रूपन्देहीबाट। म यहाँलाई सधैँ जस्तो गुरुङ भाषा लिपिका कुरा, संस्कार संस्कृतिका चिरफारको कुरा म तपाईँहरू समक्ष लिएर आउँदै गरेको छु। सँगसँगै मैले पुस्तकहरूको परिचयको बारेमा पनि म तपाईँहरू समक्ष राख्दै आएको छु। साथीहरू, मैले आज तपाईँहरू समक्ष यो सिक्किम, जुन चाहिँ भारतको चाहिँ एउटा प्रान्त छ, सिक्किममा गुरुङ भाषाले कति धेरै प्रगति गरेको छ, कति धेरै त्यो फड्को मारेको छ भन्ने चाहिँ कुरा म तपाईँहरूलाई छोटो चाहिँ जानकारी गराउन चाहन्छु। त्यहाँको सरकारले, राज्य सरकारले गुरुङ भाषा र चाहिँ खेमा लिपिलाई मान्यता दिएर, राज्यले मात्रै होइन, सरकारले, जुन चाहिँ भारत सरकारले नै त्यसले चाहिँ मान्यता दिइसकेको अवस्था छ। अहिले चाहिँ कक्षा 10 सम्म चाहिँ पुरा र अहिले 11 र 12 मा पनि चाहिँ प्रोसेसको रूपमा गइरहेको कुरा मैले बुझेको छु। र अहिले सिक्किममा लगभग 60 भन्दा बढी चाहिँ तमु भाषाका शिक्षकहरू कार्यरत भएको कुरा मैले बुझेको छु। साथीहरू, त्यहाँको चाहिँ पाठ्यपुस्तक चाहिँ कस्तो छ त भन्ने बारेमा तपाईँहरूको जिज्ञासा हुनसक्छ। त्यसकारण मैले तपाईँहरू समक्ष सिक्किममा गुरुङ भाषाको पाठ्यपुस्तक कस्तो छ त भन्ने बारेमा मैले क्रमशः यहाँलाई देखाउन गइरहेको छु। यो चाहिँ तमु क्युइ लुले, तमु क्युइ लुले, यो चाहिँ कक्षा चाहिँ 1 को किताब हो। यसलाई चाहिँ तमु क्युइ लुले भनेर चाहिँ यहाँ भनिएको छ। यहाँ खेमा लिपिमा तमु क्युइ लुले भनेर भनेको छ। कक्षा 1 को किताब हो। यो तपाईँलाई जानकारी गराएँ। त्यस्तै गरी यो तमु क्युइ लुलेको चाहिँ यो कक्षा 2 को किताब हो। यसको चाहिँ कि भित्रपट्टि चाहिँ सबै चाहिँ खेमा लिपिमा चाहिँ लेखिएको चाहिँ किताबहरू छ। रङको बारेमा चाहिँ यहाँ जानकारी चाहिँ गराइएको छ, होइन। त्यस्तै गरी चाहिँ कक्षा 3 को चाहिँ किताब हो यो तमु क्युइ लुलेको भोल्युम 3, होइन। त्यस्तै गरी तमु क्युइ लुलेको चाहिँ यो कक्षा 4 को किताब हो। यो कक्षा 4 को किताब छ। यसमा पनि भित्र चाहिँ यसरी चाहिँ पुरै चाहिँ यसरी चाहिँ खेमा लिपिमा चाहिँ लेखिएको छ सबै चाहिँ उसहरू। अनि त्यस्तै गरी यो चाहिँ कक्षा 5 को चाहिँ पाठ्यपुस्तक हो तमु क्युइ लुलेको। यसमा पनि भित्रपट्टि सबै चाहिँ यसरी चाहिँ पुस्तकहरू चाहिँ पुरै चाहिँ खेमा लिपिमा नै चाहिँ पठन पाठन भइरहेको कुरा म यहाँलाई जानकारी। यो चाहिँ कक्षा 6 को किताब हो, होइन। कक्षा 6 मा चाहिँ यस्तो खालको चाहिँ पाठ्यपुस्तकहरू छ, होइन। यो सिक्किम सरकारद्वारा नै चाहिँ प्रिन्टेड चाहिँ भएको चाहिँ किताब हो। त्यसै गरी तपाईँको यो कक्षा 7 को चाहिँ किताब हो यो, तमु क्युइ लुलेको चाहिँ कक्षा 7 को चाहिँ किताब चाहिँ यहाँ यसरी चाहिँ लेखिएको छ। यो पुरै चाहिँ खेमा लिपिमा छ। यो कक्षा 8 को चाहिँ किताब हो तमु क्युइ लुलेको। त्यसै गरी कक्षा 9 को किताब हो। यो 10 को चाहिँ किताब मैले तपाईँहरू समक्ष प्रस्तुत गर्न सकिनँ। त्यसै सँगसँगै चाहिँ यहाँ वर्कबुक जस्तै होमवर्क चाहिँ गर्ने चाहिँ उसहरू चाहिँ यो चाहिँ यसरी चाहिँ यो यसलाई चाहिँ हामी क्युइ तालोक्य भनेर चाहिँ भनेको छ। क्युइ तालोक्य भनेको चाहिँ यो भाषाको चाहिँ यो लेखन चाहिँ कार्य र यसको चाहिँ होमवर्कको चाहिँ कुराहरू, अभ्यासको चाहिँ कुराहरू यसमा चाहिँ उल्लेख चाहिँ गरिएको छ, होइन। यहाँ चाहिँ अङ्क गणनाको चाहिँ कुराहरू चाहिँ यसरी गरेको छन्। यो लेखन चाहिँ कार्य चाहिँ छ यो कक्षा 1 को। त्यसै गरी चाहिँ यो तालोक्य, यो चाहिँ क्युइ तालोक्य, यो कक्षा 2 को हो। त्यसै गरी यो कक्षा 3 को हो। यो चाहिँ अभ्यास पुस्तिका हो यो, होइन। त्यसपछि यो चाहिँ 4 को हो, होइन। यो कक्षा 4 भोल्युम 4 को हो यो, होइन। यो कक्षा 5 को हो, होइन। यो पनि चाहिँ एकछिन चाहिँ कसरी चाहिँ भाषा यसलाई चाहिँ पुरा सिक्ने, कसरी चाहिँ यसलाई अभ्यास गर्ने भन्ने बारेमा यहाँ यसरी चाहिँ पुरा चाहिँ लेखिएको छ। त्यसै गरी यो चाहिँ कक्षा चाहिँ 6 को चाहिँ छ। यो चाहिँ तमु क्युइ तालोक्य नै हो। यो चाहिँ यसरी चाहिँ यहाँ यसैमा चाहिँ यसरी चाहिँ लेख्ने हो यसमा, होइन। त्यसै गरी यो चाहिँ कक्षा 8 को चाहिँ छ। यो पनि चाहिँ तमु क्युइ तालोक्य हो, होइन। यो चाहिँ पुस्तकहरू यस्तो छ। अनि अर्को चाहिँ पुस्तक छ यो तमु सजिल खे। तमु सजिल खे भन्ने चाहिँ यो पुस्तक चाहिँ छ। यसमा चाहिँ कथा चाहिँ कविताहरू यसरी चाहिँ यहाँ खेमा लिपिमा नै चाहिँ लेखिएको छ। यो पुस्तक चाहिँ पाठ्यपुस्तक नै हो, तमु सजिल खे।
गुरुङ भाषालाई सजिलोसँग सिकौँ भन्ने चाहिँ हो। यो पनि त्यही नै चाहिँ हो, होइन, त्यसको चाहिँ अर्को चाहिँ भाग हो। यो चाहिँ पाठ्यपुस्तकको चाहिँ कुरा भयो। पाठ्यपुस्तक चाहिँ यो चाहिँ सिक्किमकोमा चाहिँ, सिक्किम राज्यमा चाहिँ गुरुङ भाषाको पाठ्यपुस्तकहरूको बारेमा चाहिँ यहाँ चाहिँ लेखिएको छ। अनि त्यसै गरी अर्को चाहिँ सिक्किमबाट चाहिँ हाम्रो मेघराज गुरुङ र चाहिँ पद्म गुरुङले लेख्नुभएको नेपाली गुरुङ अङ्ग्रेजी शब्दावली चाहिँ भन्ने चाहिँ पुस्तक चाहिँ प्रकाशित भएको छ, होइन। त्यसै गरी चाहिँ यो पुस्तक चाहिँ, यो पुस्तक छ, यो पुस्तक तपाईँहरूले चाहिँ हेर्नुहोला। यो तमु नेपाली अङ्ग्रेजी शब्द सङ्ग्रह, तमु नेपाली अङ्ग्रेजी शब्द सङ्ग्रह भन्ने छ। यो पनि चाहिँ हाम्रो मेघराज चाहिँ कोनेले चाहिँ लेख्नुभएको किताब हो, होइन। यसमा चाहिँ धेरै चाहिँ राम्रोसँग चाहिँ लेखिएको छ। यसमा चाहिँ खेमा लिपिमा छ, नेपालीमा छ, होइन। यो चाहिँ अङ्ग्रेजीमा पनि चाहिँ छ, होइन। यसको चाहिँ शब्दार्थ सहित यसो चाहिँ यसरी चाहिँ लेखिएको छ। यसलाई चाहिँ तमु नेपाली अङ्ग्रेजी शब्द सङ्ग्रह भन्ने चाहिँ पुस्तक पनि चाहिँ यो सिक्किमबाट चाहिँ प्रकाशित भएको छ। अनि त्यसै गरी चाहिँ यो चाहिँ तमु ह्यारक्युइ लेखिएको छ है। यो तमु ह्यारक्युइ, यो चाहिँ तमु गुरुङ ग्रामर, गुरुङको चाहिँ ग्रामर, सिक्किमबाट पनि चाहिँ यो खेमा लिपिमा चाहिँ ग्रामर चाहिँ प्रकाशित भएको छ है। खेमा लिपिमा चाहिँ प्रकाशित भएको यो ग्रामर हो यो, होइन। यसलाई चाहिँ गुरुङ भाषामा त्यहाँ चाहिँ ह्यारक्युइ भनिएको छ। अब हाम्रो यहाँ चाहिँ गुरुङ भाषामा कोही कोहीले चाहिँ तमु मोमो पनि चाहिँ भनेको छ। यसलाई चाहिँ यसरी चाहिँ भएको छ। अनि हाम्रो चाहिँ हाम्रो नेपालबाट चाहिँ त यो नेपालबाट चाहिँ हाम्रो यो के अरे आधारभूत गुरुङ व्याकरण भन्ने चाहिँ यो पुस्तक चाहिँ हाम्रो घनबहादुर गुरुङले लेख्नुभएको र पछि चाहिँ लालबहादुर गुरुङले चाहिँ यसलाई चाहिँ परिमार्जित गर्नुभएको, प्रज्ञा प्रतिष्ठानबाट चाहिँ, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट चाहिँ प्रकाशित भएको यो पुस्तककै आधारमा चाहिँ अहिले हामीले पनि पठन पाठन गरिरहेको छ। योभन्दा बाहेक चाहिँ अर्को प्रकाशित चाहिँ भएको छैन। र सिक्किममा चाहिँ यो पनि चाहिँ ग्रामर चाहिँ भइसकेको छ। यो थप चाहिँ थुप्रै पाठ्यपुस्तकहरू अझै मसँग चाहिँ उपलब्ध भएको छैन। उहाँबाट चाहिँ साथीहरूले चाहिँ अझै उपलब्ध गर्ने चाहिँ बाचा गर्नुभएको छ। र मैले तपाईँहरूलाई आज सिक्किमले चाहिँ कति धेरै चाहिँ गुरुङ भाषाको लागि कति धेरै चाहिँ अगाडि सरिसकेको रहेछ भन्ने चाहिँ कुरा मैले यहाँ समक्ष राखेँ। तपाईँहरूलाई कस्तो लाग्यो? धेरैभन्दा धेरै चाहिँ साथीहरूलाई तपाईँले सेयर गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै, हाम्रो नेपालमा अब यस्तो खालको विकास चाहिँ कहिलेसम्म हुने हो, हाम्रो पाठ्यपुस्तक कहिलेसम्म जाने हो, हाम्रो स्कुलको कुरा चाहिँ कहिले जाने हो, हाम्रो पठन पाठन कहाँसम्म कहिलेसम्म पुर्याउने हो, हाम्रो सङ्घ संस्थाहरूले के हेरिरहेको छ, हाम्रो समुदायले के हेरिरहेको छ, यो कुरा चाहिँ यहाँहरू समक्ष एउटा जिज्ञासाको विषय हो। यसमा चाहिँ हामी गुरुङ समुदाय अब एक ढिक्क भएर गुरुङ भाषाको लागि, संस्कृतिको लागि, लिपिको लागि एक ढिक्क भएर हिँड्नको लागि म सबैलाई आग्रह गर्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जसोको तस्तै तपाईँहरूले मलाई एउटा फिडब्याक दिनुको लागि तपाईँहरूले चाहिँ तपाईँको सकारात्मक र नकारात्मक जस्तो खालको चाहिँ सल्लाह सुझाव म सबैले एक्सेप्ट गर्न तयार छु। म अगाडि बढ्नको लागि त्यो चाहिँ सल्लाह, तपाईँहरूको चाहिँ सल्लाह सुझाव मेरो लागि मार्गनिर्देशक बन्नेछ भन्ने कुरा यहाँहरूसँग राख्दै आजको भिडियोबाट ओझेल हुन चाहन्छु। धेरैभन्दा चाहिँ लाइक चाहिँ सेयर गरिदिनु होला, नयाँले सब्सक्राइब गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार, ग्याल्सो जे अनि ओर्छे पनि।